तपाईले चार्टमा MACD त देख्नुहुन्छ, तर के तपाईलाई यो बुझ्न गाह्रो लाग्छ? Signal line, MACD line, histogram, यो सबै चिजहरूले तपाईलाई के कन्फ्युज गरिरहेछ? यो भिडियो हेरिसकेपछि त्यो कन्फ्युजन्सहरू सबै दूर हुनेवाला छ। जब MACD को क्रसओभर हुन्छ तपाईले एक्ज्याक्टली बाई गर्ने या सेल गर्ने भन्ने तपाईले डिसिजन लिन तपाई कन्फिडेन्ट हुनेवाला छ। जब MACD को क्रसओभर हुन्छ तपाईले कुन बेला बाई गर्ने र कुन बेला सेल गर्ने भन्ने डिसिजन चाहिँ तपाईले कन्फिडेन्टली लिन सक्नुहुन्छ। अब बुझौँ MACD भनेको चाहिँ के हो त। MACD को फुल फर्म हो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। यो एउटा यस्तो टेक्निकल इन्डिकेटर हो जसको मेन काम मार्केटको मोमेन्टमहरू पछ्याउनु हो। यो एउटा यस्तो पावरफुल इन्डिकेटर हो। यो इन्डिकेटर बिगिनरदेखि प्रो ट्रेडर सबैले युज गरेर हुन्छ। MACD line चाहिँ दुईटा मुभिङ एभरेजको डिफरेन्सबाट बन्छ, 12 डे EMA र 26 डे EMA। यो डिफरेन्सलाई एउटा लाइनको फर्ममा देखाउँछ र त्यो हो MACD line. र अरू एक लाइन हुन्छ सिग्नल लाइन। सिग्नल लाइन चाहिँ 9 डे EMA of MACD line हो। जस्तै तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, जुन यो ब्लू कलरको लाइन छ यो चाहिँ MACD line हो र यो ओरेन्ज कलरको लाइन छ यो चाहिँ हाम्रो सिग्नल लाइन हो। र तपाईले यो जुन हरियो कलरको जुन यो बारहरू देख्नुहुन्छ यसलाई चाहिँ हामी हिस्टोग्राम भन्छौँ। सुरु गर्नुभन्दा पहिला हामी यो बुझौँ कि MACD एउटा लिडिङ इन्डिकेटर हो या ल्यागिङ इन्डिकेटर हो। MACD एउटा ल्यागिङ इन्डिकेटर हो। ल्यागिङ इन्डिकेटर के हो त? ल्यागिङ इन्डिकेटरको मतलब हो यसले प्राइसको मुभमेन्टलाई फलो गर्छ अनि त्यसपछि सिग्नल दिन्छ। यो चाहिँ कम्प्लिटली हिस्टोरिकल डेटामा बेस्ड हुन्छ, स्पेसल्ली मुभिङ एभरेजेसहरू। MACD line र सिग्नल लाइन बुझौँ है त। इमेजिन गर्नुहोस् MACD लाइनले मार्केटको सर्ट टर्म स्पिड क्याप्चर गर्छ र सिग्नल लाइनले भने स्लो रियाक्सन दिन्छ। जब MACD लाइनले सिग्नल लाइनलाई तलबाट क्रसओभर गर्छ त्यसलाई चाहिँ हामीले बुलिस क्रसओभर भन्छौँ। यो चाहिँ बाई गर्न सिग्नल हो। तपाईले यो क्रसओभर देखेपछि कन्फर्म गर्नुपर्छ कि ट्रेन्डमा मोमेन्टम आउन थालेको छ है भनेर। र जब MACD लाइनले सिग्नल लाइनलाई माथिबाट तल क्रस गर्छ त्यसलाई चाहिँ हामीले बियरिस क्रसओभर भन्छौँ। अब यो चाहिँ सेल गर्ने या पोजिसन हटाउने सिग्नल हो। जब MACD लाइनले सिग्नल लाइनलाई तलबाट यदि माथि क्रसओभर गर्छ भने त्यसलाई चाहिँ हामीले बुलिस क्रसओभर भन्छौँ र यो चाहिँ बाई गर्ने सिग्नल हो। तपाईले यो क्रसओभर देखेपछि कन्फर्म गर्नुपर्छ कि अब ट्रेन्डमा मोमेन्टम आउन थालेको छ भनेर। र जब MACD लाइनले सिग्नल लाइनलाई माथिबाट क्रस गर्छ त्यसलाई चाहिँ हामी बियरिस क्रसओभर भन्छौँ। यो चाहिँ सेल गर्ने या पोजिसन हटाउने सिग्नल हो। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि MACD लाइनले चाहिँ सिग्नल लाइनलाई मुनिबाट क्रसओभर गरेको छ र यो तपाईको एउटा बाई सिग्नल जेनेरेट भयो। र जब तपाईले यहाँ देख्न सक्नुहुन्छ MACD लाइनले माथिबाट सिग्नल लाइनलाई क्रसओभर दिन्छ, यो तपाईको बियरिस रिभर्सल साइन हो, यानि कि अब मार्केटमा मोमेन्टम कम भइसक्यो र मार्केट अब तल जाँदैछ है भनेर एउटा सिग्नल दिने गर्छ। अब कुरा गरौँ MACD को हिस्टोग्राम। हिस्टोग्राम चाहिँ MACD line र सिग्नल लाइनको बीचको डिफरेन्स हो। यसले भिजुअली देखाउँछ कि क्रसओभर कहाँ हुनेवाला छ भनेर। हिस्टोग्राम जति बढ्दै जान्छ त्यति मोमेन्टम स्ट्रङ छ है भन्ने बुझिन्छ र जब हिस्टोग्राम जिरो लाइनसम्म आउन थाल्छ त्यति मोमेन्टम कम छ है भन्ने चाहिँ बुझिन्छ। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो तपाईको लाइन जुन छ यो स्ट्रेट लाइन चाहिँ हाम्रो जिरो लाइन हो। जब जब यो जिरो लाइन भन्दा माथि माथि जान्छ यो हिस्टोग्रामहरू बन्दै जान्छ हैन, तब तब चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि मोमेन्टम एकदम स्ट्रङ छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र जब जब यो ग्रिन लाइनहरू एकदम डिम हुँदै जान्छ र जेरो लाइनतर्फ जाँदै गर्छ, यसको मतलब चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि मोमेन्टम अब कम भइसक्यो र अब चाहिँ रिभर्सल हुनेवाला छ है भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। इक्जाम्पलको रूपमा MACD लाइनले सिग्नल लाइनलाई क्रस गरेको छ तर हिस्टोग्राम जिरो लाइनसम्म पुगेको छैन भने यसको मतलब कि मोमेन्टम कन्फर्म भएको छैन। तर यदि क्रसओभर पनि हुन्छ र हिस्टोग्रामले जिरो लाइन क्रस गर्छ भने यो चाहिँ हाम्रो स्ट्रङ कन्फर्मेसन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। यो पार्ट चाहिँ अलि इम्पोर्टेन्ट छ है, क्रसओभर एबभ र क्रसओभर बिलो हिस्टोग्राम। अब यो भनेको के हो त? मानौँ MACD लाइनले सिग्नल लाइनलाई हिस्टोग्रामको माथि क्रसओभर गर्छ, यसको मतलब कि अलरेडी मोमेन्टम पोजिटिभमा छ र ट्रेन्ड कन्फर्म भइरहेछ। अब बाई सिग्नल स्ट्रङ छ र यो केसमा तपाई कन्फिडेन्टली एन्ट्री लिन सक्नुहुन्छ। जस्तै मानिलिउँ यो हिस्टोग्रामको लाइन भयो, जस्तै कि यो हाम्रो जेरो लाइन छ र जेरो लाइनको माथि चाहिँ क्रसओभर दिएको छ, यसको मतलब कि ट्रेन्ड एकदमै स्ट्रङ छ भन्ने बुझ्न सकिन्छ। तर क्रसओभर के हुन्छ भन्दाखेरि तपाईँको जेरो लाइनको मुनि पनि क्रसओभर दिन सक्छ, तर यदि जेरो लाइनभन्दा मुनि क्रसओभर दिन्छ भने चाहिँ यो ट्रेन्ड त्यति स्ट्रङ छैन है भनेर पनि हामीले बुझ्न सकिन्छ। त्यसैले यदि हिस्टोग्रामभन्दा मुनि क्रसओभर दिन्छ जब हिस्टोग्राम चाहिँ लाइनभन्दा तल छ, त्यो केसमा चाहिँ धेरै हामी कसियस हुनुपर्छ। यसले धेरै फेक ब्रेकआउटहरू दिन्छ किनभने ओभरअल मोमेन्टम एकदम नेगेटिभमा नै छ भनेर हामीले बुझ्नुपर्छ।
र सर्ट टर्ममा बाउन्स मात्र हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो तपाईँको एउटा लाइन छ, यो लाइनभन्दा मुनि भनेको तपाईँको नेगेटिभ एरिया हो र यो यसको बिलो क्रसओभर हुनु भनेको मोमेन्टम त्यति स्ट्रङ भइसकेको छैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र हामीले चाहिँ के हेर्नुपर्छ भन्दाखेरि जहिले पनि यो क्रसओभर चाहिँ यो लाइनभन्दा माथि नै हुनुपर्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै अब तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। एकजना मान्छेले एमएसिडी लाइनले अब सिग्नललाई क्रस गरेको देख्दा नै एउटा स्टकमा चाहिँ उनले बाई गरे, तर हिस्टोग्राम चाहिँ तल नै थियो। अब उनले चाहिँ अब एकदम इग्नोर नै गरिदिनु भयो र 2 दिनपछि एकदम प्राइस घट्यो र त्यसपछि एकदम ठुलो नै लस भयो। र त्यसको नेक्स्ट विक के भयो भन्दाखेरि त्यही स्टक फेरि क्रसओभर भयो, तर त्यो क्रसओभर चाहिँ हिस्टोग्रामको माथि क्रसओभर भएको थियो र एन्ट्री पनि लिनुभयो र त्यसपछि 12% को प्रफिट भयो। र त्यो मान्छेले बुझ्नुभयो कि एमएसिडीको सिक्रेट हिस्टोग्राममा छ भनेर। अब एमएसिडीको युज इफेक्टिभ कसरी चाहिँ इफेक्टिभली युज गर्ने भनेर चाहिँ हामी सिक्छौँ। एमएसिडीले सबै कुरा, एमएसिडी नै सबै कुरा हो र एमएसिडीलाई नै लिएर चाहिँ हामीले ट्रेड लिनुपर्छ भनेर चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन। यो एउटा कन्फर्मेसन इन्डिकेटर मात्र हो। अब यसलाई कुन तरिकाले युज गर्ने भन्दाखेरि जस्तै हामीले ट्रेन्ड लाइन, सपोर्ट रेजिस्टेन्सलाई र यस्ता चिजहरूसँग म्याच गरेर मात्रै युज गर्नुपर्छ। हामीले चाहिँ जहिले पनि एरिया अफ भ्याल्यु खोज्नुपर्छ र एउटा सिङ्गल इन्डिकेटरको भरमा मात्र हामीले कुनै पनि ट्रेड प्लान गर्नु हुँदैन। जस्तै इक्जाम्पलको रूपमा एउटा स्टक चाहिँ एकदम अप ट्रेन्डमा छ अनि रिट्रेसमेन्ट भइरहेछ, एमएसिडी क्रसओभर माथि भयो र हिस्टोग्रामले जिरो लाइन क्रस गर्यो भने यो एन्ट्री लिन एकदम पर्फेक्ट मुभमेन्ट हुनसक्छ। यो इन्डिकेटरले चाहिँ स्पेसली ट्रेन्डिङ मार्केटमा धेरै राम्रो काम गर्छ र फ्ल्याट मार्केट यानि कि साइडवेज मार्केटमा चाहिँ एमएसिडीले प्राय ट्रेडरहरूलाई कन्फ्युज नै गराउने गर्छन्। र एमएसिडीको बारे एउटा अर्को कुरा भनेको एमएसिडीले प्राइसमा भएको डाइभर्जेन्स पनि देखाउँछ। इक्जाम्पलको रूपमा प्राइसले नयाँ हायर हाई बनाइरहेको हुन्छ, तर एमएसिडीले चाहिँ नयाँ हाई बनाएको छैन भने त्यो हो बेरिस डाइभर्जेन्स, प्राइस घट्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ। र अपोजिट पनि त्यही हो, प्राइसले नयाँ लो बनायो तर एमएसिडीले चाहिँ लो कन्फर्म गरेको छैन भने त्यसलाई चाहिँ हामीले बुलिस डाइभर्जेन्स भन्छौँ, यानि कि अब प्राइस बाउन्स गर्न सक्छ है भनेर चाहिँ हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। जस्तै मानिलिउँ कि एउटा इक्जाम्पल छ र जस्तै अब एमएसिडीको डाइभर्जेन्स चाहिँ के हो भन्दाखेरि जस्तै एमएसिडीले चाहिँ यो एउटा चाहिँ तपाईँको हायर हाई बनाएको देखिन्छ, तर प्राइसले चाहिँ के गर्छ भन्दाखेरि लोवर लो बनाएको चाहिँ तपाईँले चाहिँ त्यो चार्टमा यदि देख्नुहुन्छ भने त्यसलाई नै हामीले भन्छौँ एमएसिडीको डाइभर्जेन्स। र यस्तो तरिकाबाट पनि तपाईँले चाहिँ यो थाहा पाउन सक्नुहुन्छ कि रिभर्सल कुन हो भनेर। अब जब तपाईँले चार्टमा हेर्नुहुन्छ एमएसिडी तपाईँको सबैभन्दा ट्रस्टेड इन्डिकेटर हुनसक्छ यदि तपाईँले बुझेर युज गर्नुभयो भने। यदि यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र कमेन्टमा लेखिदिनु होला एमएसिडी हिरो भनेर यदि तपाईँले कम्प्लिट हेर्नुभयो भने।